5-6 वर्षै भइसक्यो राम्रोसँग सँगै नबसेको, राम्रोसँग बोलचाल नभएको चाहिँ। तर मैले चाहिँ अझै पनि छोरा छ, बाबु छ, सुध्रिन्छ भने सुध्रियोस् भनेर मैले चाहिँ ब्याङ्कबाट अर्थ कवच ब्याङ्कबाट लोन लिएर 2 लाख रुपियाँ लोन लिएर अनि मेरो 1 लाख रुपियाँ गरेर 3 लाख गरेर मैले जडीबुटीमा होटेल गरेको थियो। उसले चाहिँ त्यो होटेलबाट पनि हरेक दिन रक्सी खाने, झगडा गर्ने, कुट्ने पिट्ने गरेर ससुरा मात्रै हुनुहुन्छ।
हजुर।
कुटेको देख्यो भने झन् सास फेर्छ कि फेर्दैन हेर्नु, सास जाने गरी चाहिँ नकुट्नु, सास चाहिँ राखिदिनु अलिअलि भन्दै माथिबाट कराउनुहुन्थ्यो। छुट्याउने ओर्ने त्यस्तो केही गर्नुहुन्न थिएन।
दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ तपाईँ सम्पूर्णलाई। विभिन्न मिडियाबाट एकैसाथ हामीलाई हेरिराख्नु भएको छ र आज हामी विशेष भिडियो सामग्रीको साथ उपस्थित भएका छौँ। पक्कै पनि आज हाम्रो साथमा एकजना दिदी हुनुहुन्छ। उहाँ चाहिँ एउटा दुःखको घडीमा उपस्थित हुनुभएको छ, दुःखको घडीमा हुनुहुन्छ। उहाँको चाहिँ श्रीमानले अर्कै श्रीमती विवाह गरेर अहिले उहाँबाट टाढा हुनुहुन्छ र उहाँ चाहिँ अहिले बिचल्लीमा पर्नु भएको छ। उहाँ एक्लै हुनुहुन्छ, धेरै उहाँ दुःखमा हुनुहुन्छ अहिले। ओके, उहाँले एउटा यो दुःख बिसाउन हामीसम्म पुग्नु भएको छ, हामीसम्म आउनु भएको छ। हुन्छ, के छ उहाँको दुःख, कस्तो कस्तो छ, सबै विस्तृत रूपमा हामी जानकारी लिनेछौँ, बुझ्नेछौँ, उहाँको जीवन भोगाई सबै सुन्नेछौँ। ओके, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। दिदीलाई स्वागत छ हजुरलाई।
हस्, नमस्ते।
तपाईँको नाम भनिदिनुहोस् त।
मेरो नाम सुस्मिता लामा।
सुस्मिता लामा है।
हजुर।
ओके, तपाईँको खासमा अब श्रीमानले अर्कै श्रीमती बिहे गरेर जानुभयो भन्नुभयो है, खासमा के हो, कस्तो, अलिकति विस्तृतमा बताइदिनुहोस् है।
हजुर। त्यस्तै अब लगभग 1.5-2 वर्ष जति भयो अर्को विवाह गरेर घरबाट बेपत्ता हुनुभएको।
हजुर,
मैले प्रहरीमा पनि रिपोर्ट गरेको थियो, तर प्रहरीले त्यस्तो खासै केही गरेन। मोबाइल स्विच अफ गरेर मोबाइलहरू सिमहरू चेन्ज गरिराख्नुहुन्छ। घरमा चाहिँ कन्ट्याक्ट छ। घरमा गएर बस्दा पनि मलाई ससुराले कि लास देखाए कि सास देखाए मेरो छोराको, तिमीले गर्दा मेरो छोराले घर छोडेर गयो भन्ने हरेक नानाभाँती कुरा गर्ने, यस्तो यस्तो टर्चरहरू दिनुहुन्छ। त्यही भएर घरमा चाहिँ बारम्बार कन्ट्याक्ट हुन्छ उनीहरूको चाहिँ। त्यही भएर मलाई चाहिँ धेरै।
कति भयो तपाईँलाई श्रीमानले छोड्नु भएको?
छोडेको त खासै राम्रोसँग सम्बन्ध नभएको त पहिल्यैदेखि हो।
हजुर
सँगै बस्यो भने जाँड रक्सी खाने, हरेक यातना दिने, कुट्ने पिट्ने यस्तो यस्तै गर्थ्यो। त्यही भएर खासै सँगै बसेको सम्बन्ध नराम्रो भनौँ भने अब धेरै भयो, 5-6 वर्षै भइसक्यो राम्रोसँग सँगै नबसेको, राम्रोसँग बोलचाल नभएको चाहिँ। तर मैले चाहिँ अझै पनि छोरा छ, बाबु छ, सुध्रिन्छ भने सुध्रियोस् भनेर मैले चाहिँ ब्याङ्कबाट अर्थ कवच ब्याङ्कबाट लोन लिएर 2 लाख रुपियाँ लोन लिएर अनि मेरो 1 लाख रुपियाँ गरेर 3 लाख गरेर मैले जडीबुटीमा होटेल गरेको थियो। उसले चाहिँ त्यो होटेलबाट पनि हरेक दिन रक्सी खाने, झगडा गर्ने, कुट्ने पिट्ने गरेर अनि उसलाई हरेक दिन त्यस्तै गरेर अनि उसले प्रत्येक मान्छेलाई उधारो खुवाउने हेनतेन गरेर होटेलबाट पनि डुबाइदियो। डुबाएर अनि ऊ घर गएर बस्यो, छोरालाई पनि लगेर अनि अर्को विवाह गरेर योभन्दा 2 वर्ष अगाडि पुसमा गएको ऊ घरमा पुसमा गएर असारमा अर्को बिहे गरेर अनि मलाई थाहा थिएन त्यो पनि।
हजुर।
बाबुलाई लगेर गएर बाबुलाई हरेक दिन यातना दिने, कुट्ने पिट्ने।
बाबु कति वर्षको, कतिजना, कति हुनुहुन्छ तपाईँको छोराछोरी, कति वर्षको?
बाबु एउटा छ। बाबु 8, अहिले कति 7.5 वर्ष भयो बाबुले।
हजुर, तपाईँको श्रीमानले के गर्नुहुन्थ्यो काम?
काम त त्यस्तै अब लेबर कामहरू गर्थ्यो। बाहिर बसेर आएको हो 3 वर्ष साउदीमा। बाहिर हुँदा पनि मलाई खासै 1 रुपियाँ खर्च नि पठाएन। बाबु सानो थियो त्यतिखेर त, लगभग 1-1.5 वर्षको बाबु थियो। बाबु सानो हुँदा नि मलाई खर्चहरू पठाउने हेनतेन केही गर्नु भएन।
हजुर
अनि म आफै विदेश गएँ। ओमनमा 2 वर्ष बसेर आएँ। ओमनबाट आएर म मलेसिया 1 वर्ष बसेँ। मलेसियामा हुँदा पनि मलाई हरेक दिन फोन गरेर बाबु मेरो मम्मीसँग छोडेर गएको थियो। म बाबुले घरमा लगेर हरेक दिन मलाई टर्चर दिएर बाबुलाई इन्डियामा लगेर बेच्छु, बाबुलाई बेचेर खान्छु, काटेर मार्छु भन्ने हरेक दिन यातना दिने, हरेक दिन टर्चर दिने गरेर मलेसियाबाट म 1 वर्षमा फर्केर आएर मैले उसलाई सुध्रियो भने सुध्रियोस् भनेर मैले मलेसियाबाट आएर मैले होटेल गरेको हो।
हजुर।
पक्कै पनि विदेश जानुभएको थियो एकचोटि होइन, फेरि फर्किनुभयो।
हजुर,
अब यसरी अब जिन्दगीभर साथ दिन्छु, अब सँगै बाँच्ने सँगै मर्ने कसम खाएर एउटा विवाह बन्धनमा बाँधिएर सँगै बस्ने एउटा त्यो सङ्कल्प गरेर अहिले यसरी चटक्क तपाईँलाई छोडेर जाँदा तपाईँलाई एउटा त्यो पीडा त छँदैछ, बाबुको उता त्यस्तो छ, अहिले एक्लै बस्नु भएको छ, कोसँग बस्नु भएको छ अहिले?
म त एक्लै छु अहिले त।
एक्लै बस्नु भएको छ है।
हजुर, एक्लै बसेको छु। अब घरमा, अब माइती घरमा गएर बसौँ भने त्यस्तै हो। अब आफ्नो आमा बुवा पो राम्रो हुन्छ, गाउँको छरछिमेकले त नाना भाती कुरा काटिहाल्छ। घरमा गएर बसौँ भने मलाई घरमा गएर बसौँ भने ससुराले कि लाज दिएका कि सास दिएका, मेरो छोरालाई तैँले विपत्ता पारेको भन्छ, हरेक नाना भाती कुरा गर्छ। तर उनीहरू चाहिँ भेट्ने, गफ गर्ने, घरबाट पैसा हालिदिने गर्छ। अस्ति पनि भर्खरै 3 लाख 4 लाख रुपियाँ पैसा हालिदिएछ बाउले। तर मलाई केही कुरा थाहा थिएन, मलाई दाइले भनेर मैले सबै कुरा थाहा पाएको, जेठाजीले भनेर।
किन यस्तो अब तपाईँलाई अब श्रीमानले त अब तपाईँलाई त्यस्तो अब छोड्नुभयो, तपाईँलाई त्यो व्यवहार गर्नुभयो, अब घर परिवारमा पनि ससुरा सासूले होइन घर परिवारबाट पनि त्यस्तो अपहेलना गर्नुभएको छ पहिलेदेखि नै।
हजुर
अब पहिले अब विवाह अब श्रीमानसँग त अब अलिअलिको झगडा हुन्थ्यो होइन, ससुरा सासूहरूले पनि पहिलेदेखि नै त्यो नराम्रो व्यवहारहरू गर्नुहुन्थ्यो र?
हजुर हजुर, नराम्रो व्यापार नै गर्थ्यो। सासू हुनुहुन्न, ससुरा मात्रै हुनुहुन्छ।
हजुर।
कुटेको देख्यो भने झन् सास फेर्छ कि फेर्दैन हेर्नु, सास जाने गरी चाहिँ नकुट्नु, सास चाहिँ राखिदिनु अलिअलि भन्दै माथिबाट कराउनु हुन्थ्यो। छुट्याउने ओर्ने त्यस्तो केही गर्नुहुन्न थिएन।
यसरी कुटपिट भइरहँदाखेरि तपाईँले अब आफ्नो माइती अथवा पुलिस चौकीतिर कतै उजुरी गर्नुभयो कि
अँ, कतै केही गरेन।
गर्नु भएन है?
अँ, गरेन।
माइतीबाट तपाईँको बुबा मम्मी अथवा दाजुभाइहरूले अब के भन्नुहुन्छ, यसरी तपाईँलाई पीडा परेको, दुःख परेको छ होइन,
मेरो मम्मी बुवा धेरै सोझो हुनुहुन्छ, धेरै सिधा साझा, गाउँको एउटा गरिब लोक हो। एउटा ज्यालामा आफ्नो घरमा एउटा बिहान बेलुका छाक जुटाउनु पनि एउटा गाह्रो हुन्छ। आफ्नो खेतीपाती गरेर बस्ने मान्छे हो। उनीहरूलाई कहाँ के कस्तो केही पनि थाहा हुँदैन। उनीहरूलाई भन्यो भने त मम्मीहरूको अगाडि ठिक्क पार्छ। मैले त्यस्तो केही गरेको छैन, उही त्यस्तो छ भन्छ, मलाई नै उल्टो बनाउँछ।
किन अब तपाईँलाई नै यसरी अब छोड्नु भएको छ? बच्चा छोरा पनि अहिले बाबुसँगै हुनुहुन्छ, छोराले के भन्नुहुन्छ, बाबुसँग नै बस्न भन्छु कि भन्नुहुन्छ कि अब आमासँग?
हजुर, छोराले त उसले त मान्दै मान्दैन। म उसको उनीहरूको बुढाबुढी उनीहरू बस्छन्, म मेरै मम्मीसँग बस्छु, म उनीहरूसँग जाँदैन, मेरो लागि ऊ मरिसक्यो भन्छ उसले त।
अब के चाहनुहुन्छ तपाईँले? अब मुद्दा मामिला अब यो जेल अब पुलिस प्रहरी चौकीमा उजुरी पनि गर्नुभएको रहेछ, तपाईँले त अब श्रीमानसँग फेरि श्रीमान नै चाहनुहुन्छ कि के चाहनुहुन्छ तपाईँले?
हजुर, नै म उसलाई यदि मसँग ऊ खुसी हुँदैन भने पहिला पनि उसले मलाई राम्रोसँग हेर्ने, उसले राम्रोसँग खाना दिने, लाउन दिने, मलाई त परै जाओस्, मलाई त म त गर्न सक्छु, मेरो त हात खुट्टा हट्टाकट्टा छ, म काम गरेर यो भारी बोकेर भए पनि गर्न सक्छु।
अब
तर छोराको लागि केही गर्नु पर्यो, छोरालाई पढाउनु पर्यो, छोराको भविष्य हेर्नु पर्यो। मलाई उसको साथ होइन, मलाई मेरो छोराको पढाइ भविष्य र मलाई ब्याङ्कको लोन तिर्दिए पुग्छ, मलाई अरू मलाई अनि डिभोर्स दिए पुग्छ, मलाई अरू केही चाहिँदैन। उसको यदि मबाट ऊ अलग बसेर ऊ खुसी हुन्छ भने मलाई खुसी साथ जिउन दिन्छु म।
ब्याङ्कको लोन भन्नुभयो, यो कस्तो?
मैले होटेल गर्नु ऊ सुध्रिन्छ कि भनेर मैले मसँग भएको पैसाले नपुगेर ब्याङ्कबाट 2 लाख रुपियाँ लोन निकालेर अनि मैले होटेल गरेको थियो। त्यहाँ होटेलबाट उसले हरेक मान्छेले उधारो खान दिने, ऊ पनि हरेक दिन रक्सी खाने, झगडा गर्ने गरेर ऊ पछि होटेलबाट निस्केर हिँडे।
हजुर।
पछि त्यो होटेल त्यत्तिकै उठाउनु पर्यो, त्यहाँ होटेलबाट डुबाएर हिँड्यो त्यसले।
अब श्रीमान श्रीमती नै मिलेर होटल गरौँ केही गरौँ भनेर दुवैजनाले मिलेर अब होइन तपाईँले नै त्यो ऋणहरू काट्नुभयो होला, त्यसरी गरौँ भनेर उहाँले चाहिँ अब सपोर्ट साथ दिनु भएन।
हजुर हजुर हजुर, उहाँले चाहिँ सपोर्ट साथ दिनु त कता कता, तर ऊ हरेक दिन रक्सी खाने, झगडा गर्ने, कुट्ने पिट्ने, घाउ निलहरू बनाउने, त्यस्तो त्यस्तै गर्थ्यो।
हजुर, अवश्य पनि होइन, नेपाली समाजमा अब समाजमा यताउति घरमा हेर्दाखेरि अन्य घरका श्रीमान श्रीमतीहरू मिलेर सँगै हिँडेको सँगै बसेको घुमेको हेर्दाखेरि आफ्नो यस्तो अलि अहिले यस्तो अवस्था हेर्दाखेरि श्रीमानले त्यस्तो व्यवस्था गर्दा श्रीमानले छोड्दा आफ्नो काखबाट बाबु सन्तान टाढा हुँदाखेरिको पीडाहरू चाहिँ कतिको हुन्छ तपाईँलाई अहिले?
पीडा त मलाई उसको साथ नभए केही हुँदैन, तर मेरो छोरा बिना म एक पल पनि बाँच्न सक्दिनँ। मेरो छोरा मेरो मम्मीसँग छ, मम्मीसँग राख्छु म यता काम गर्छु, म भारी बोक्छु, हरेक काम गर्छु म। मेरो छोरा म र मम्मीसँग हुँदा मेरै साथमा हुन्छ जस्तो लाग्छ। घरमा नि मम्मीहरूलाई पनि छोरालाई पनि खर्च पठाउनुपर्छ, ब्याङ्कको लोन तिर्नुपर्छ, मलाई धेरै गाह्रो हुन्छ। म हरेक दिन मलाई जब ब्याङ्कको लोन तिर्ने बेला भयो, महिना मऱ्यो, मलाई पिरले धेरै पिरल्छ।
अहिले के गरेर बस्नु भएको छ तपाईँ? त्यत्रो बैङ्कको लोन छ, कति जति छ?
अझै 1 लाख जति तिरिसक्यो समथिङ मैले, अझै 1 लाख जति बाँकी छ।
अब कसरी तिर्नुहुन्छ त बैङ्कमा? अब श्रीमान त्यस्तो बेपत्ता हुनुभएको छ, श्रीमानले तपाईँलाई मतलबै गर्नुभएको छैन, अब केयर गर्नुभएको छैन, सम्पर्कमा पनि बस्नु भएको छैन, कसरी तिर्ने?
अहिलेसम्म म भारी बोकेर हरेक गरेर ज्यामी काम गरेर हरेक गरेर मैले तिरिरहेको छु अहिलेसम्म चाहिँ। अब चाहिँ धेरै लास्टै गाह्रो भयो, त्यही भएर यतिसम्म उसलाई यदि ऊ निस्केर उसले त्यति गरिदियो भने मलाई अरू केही चाहिँदैन भन्ने ऊ हो।
हजुर। अब चाहिँ तपाईँको चाहना भनेको अब उसले नै, उहाँले नै अब चाहनु भएन अब तपाईँसँग बस्न, अब नचाहे पनि त्यो तपाईँलाई ऋणबाट मुक्त बनाइदिनु पर्यो होइन, छोरालाई राम्रो भविष्य देखाइदिनु पर्यो भन्ने तपाईँको चाहना।
हजुर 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 हजुर।
ओके, यति बेलाको अब काठमाडौँको यो महँगी, काठमाडौँको यो एउटा स्वार्थ, एउटा सहर, एक्लै बस्न एउटा नारीलाई पक्कै पनि गाह्रो नै हुन्छ, समस्या नै हुन्छ।
अहिलेसम्म तिर्दैछु, अहिलेसम्म हरेक दुःख सङ्घर्ष गरेर अहिलेसम्म ऋणहरू तिर्दै आइरहेको छु।
अब हुन्छ नि, ऋण त तिर्नुहुन्छ, एक्लै जीवन अब हुन त भनिसक्नु भएको छ तपाईँले, मलाई अब मेरो अवस्था जस्तो भए पनि बाबुको भविष्य राम्रो होस् भनेर होइन।
हजुर।
अब यसरी अब ऋण त अब धेरै अब गाह्रो होला, उहाँसँग सम्पर्क भएको छैन तपाईँको, प्रहरी चौकीमा उजुरी गर्ने केही अन्य उपायहरू सोच्नु भएको छ कि छैन?
छैन। होइन, त्यस्तो पनि सोचेको थिएँ धेरैचोटि, तर चौकीमा पनि गएँ बुझ्नलाई। अस्ति भर्खर पनि म यहाँ सूर्यविनायक चौकीमा, सूर्यविनायकमा चोकमा त्यहाँ एउटा पुलिससँग बुझेँ मैले। तर उनीहरूले पनि, उहाँहरूले पनि त्यस्तै भन्यो, उसको कोठा देखाइदिने मान्छे पाओस्, ऊ कहाँनिर बस्छ त्यही पाओस्, अनि गएर समातेर ल्याउने जिम्मा हाम्रो, काम हाम्रो भन्ने त्यस्तै त्यस्तै कुराहरू गर्नुभयो।
हजुर
अनि त्यही भएर अनि म त्यसरी उसको रुम देखाएको छ भने म आफै गएर म आफै कुरा गर्न सक्थेँ नि त, उसलाई किन म चौकीसम्म धाइराख्नु पर्ने आवश्यकता हुँदैन थियो भन्ने मलाई लाग्छ कि मनमा चाहिँ।
हजुर। उहाँको अब तपाईँको श्रीमानको कुनै फोटोहरू छ तपाईँसँग?
फोटो छ,
फोटो केमा छ? फर्स्ट फोटो मोबाइलमा छ?
फोटो मोबाइलमा छ, तर मधुरो छ होइन, राम्रो राम्रो फोटोहरू सबै डिलिट गरेको रहेछ, त्यो मधुरो फोटोहरू छ।
हजुर हजुर। ओके, हामी दर्शकवृन्द तपाईँलाई उहाँको श्रीमानको फोटो हाम्रो स्क्रिनमा राखिदिनेछौँ, पक्कै पनि देख्नुहुने महानुभावहरूले चिन्नेले चाहिँ पक्कै पनि सम्पर्क गरिदिनु होला। उहाँको पीडा, उहाँको दुःख यो घडीलाई देखेर अलिकति माया गरिदिनु होला, साथ दिनु होला उहाँलाई भन्न चाहन्छु। किनभने धेरै अब त्यत्रो ऋण लागेको रहेछ, उहाँले जस्तो जस्तो तिर्दै आउनुभएको छ, तर अहिले अन्तिम अवस्थामा आएर धेरै तिर्न नसक्ने अवस्थामा भएपछि अब उहाँसँग बस्न यदि नचाहे पनि त्यो ऋणबाट अलिकति भए पनि मुक्त बनाइदिनु हुन उहाँको एउटा आग्रह छ, उहाँको त्यही चाहना छ, छोराको भविष्य हेर्नुभएको छ। पक्कै पनि अब के भन्न चाहनुहुन्छ तपाईँले? अन्तिम अन्तिममा छौँ हामी होइन, अब तपाईँको खासमा मैले सोध्न बिर्सेको, तपाईँले भन्न चाहेको कुराहरू के छन्?
उहाँ चाहिँ अहिले हाल बस्ने चाहिँ यता जोरपाटीतिर बस्छु भन्ने खबर आएको छ मलाई चाहिँ घरबाट। र अस्ति उसलाई डाइरेक्ट कल गर्दा पनि उसको ऊ बोलेको थियो अस्ति एक हप्ता जति भयो होला, एक हप्ता अगाडि उसले मोबाइल अन गरेको थियो उसको सिम, त्यसमा कल गर्दा ऊ जोरपाटीमा छ भन्ने कुरा गरेको थियो।
कसले कहाँबाट थाहा पाउनुभयो?
मेरो दाइले कल गर्नुभएको थियो, मेरो नम्बरहरू उसले थाहा छ, मेरो नम्बरबाट कल गऱ्यो भने त्यसले फोन उठाउँदैन, उसको श्रीमतीले फोन उठाउनुहुन्छ अनि फोन काटिदिनुहुन्छ, बोल्नुहुन्न।
हजुर।
अनि पछि त्यो मोबाइलै सिमै निकालेर फालिदिनुहुन्छ। अनि अस्ति मेरो दाइकोबाट कल गरेको, दाइकोबाट कल गर्दाखेरि म जोरपाटीमा छु भनेर उसकै गाउँको मान्छे बनेर कल गरेको थियो।
हजुर।
त्यतिखेर चाहिँ जोरपाटीमा छु भन्ने कुरा गरेको थियो।
हजुर।
अहिले हाल जोरपाटी नयाँ बस्तीतिर कता बस्छ।
जे होस् विवाह त गर्नुभएको छ, अर्को विवाह गर्नु।
विवाह गरेकै हो। उसको घरमै मैले भेटेको हो होइन। घरमा म पहिलादेखि बस्दैन थियो।
हजुर।
खासमा भन्नुपर्दा म यतै म सानो मम्मीहरूसँग बस्थेँ म पहिला, यता भक्तपुरमा सल्लाहघारी बस्थेँ म।
हजुर।
अनि म पछि मलाई उसको दिदीले भन्नुभयो, आमाजी दिदीले भन्नुभयो, बुहारी नानीलाई चाहिँ धेरै गाह्रो छ, नानीलाई खाना पनि दिँदैन, हरेक दिन कुट्ने पिट्ने यस्तो यस्तै गर्छ, तर अर्को विवाह गरेको छ भनेर भन्नु भएन। मैले जब घरमा पुगेँ, घरमा थाहा पाएँ, मलाई उल्टै रन्डी भालु हरेक मुख छाड्यो। तर उनीहरू बुढाबुढी दुईजनै रहेछ।
हजुर।
उनीहरू बुढाबुढी दुईजनै टिभी हेरेर रहेछ। अनि भोलिपल्ट म फर्केँ बच्चा लिएर। बच्चा म देखिने बित्तिकै बच्चा मानेन, बच्चा लिएर फर्केँ। अनि बच्चा पनि यस्तो घाउै घाउ, जिउभरि घाउै घाउ थियो। उनीहरूले कुट्दा कुट्दा यस्तो कानतिर पनि यस्तोमा घाउै घाउ थियो, अनि खुट्टातिर पनि निलडामहरू घाउहरू, आगोले पोलेको घाउहरू। अनि यो के भएको भने उसको फेरि बाबा भन्दैन, उसले अर्को बिहे गरिसकेपछि उसको बुढो भन्छ। उसको बुढाले मलाई यहाँतिर आगोले पोलिदिएको, आगो बाल्ने अगुलोले भन्थ्यो। अनि उसको बुढीले चाहिँ मलाई कान तानेको भन्थ्यो, कानतिर सबै जिउभरि घाउै घाउ थियो बच्चाको चाहिँ।
हजुर।
त्यही भएर अनि बच्चालाई त्यस्तो गरेर राखेको रहेछ। अनि मैले बच्चा लिएर आएँ। अनि भोलि पर्सिपल्ट उनीहरू भागेको हो।
ओके, अब अन्तिममा छौँ होइन। यदि त्यो तपाईँबाट उहाँ छुटिँदाखेरि होइन, अलिकति त्यस्तो पहिले अब सानोतिनो अब मनमुटाव त भइरहन्थ्यो भन्नुभएको छ, त्यो पल त्यो चाहिँ अलिकति धेरै झगडा भएको थियो कि कसरी चाहिँ अब त्यो उहाँ चाहिँ निस्किँदाखेरिको त्यो पल?
हजुर हजुर। उहाँ निस्किँदाखेरि पनि त्यस्तै हो, पहिलाको जस्तै कुरा हो। पहिला जस्तो व्यवहार गर्थ्यो त्यस्तै त्यसको व्यवहारहरू चेन्ज हुन्छ कि भनेर, बाबु त्यत्रो भइसक्यो, उसको व्यवहार चेन्ज हुन्छ कि भनेर मैले चाहिँ उसलाई मैले ब्याङ्कबाट लोन लिई लिई मैले होटेल गरेर राखेँ। तर पनि उसको व्यवहार केही चेन्ज भएन। 100मा 1% नै उसको व्यवहार चेन्ज भएन। त्यस्तै कुट्ने पिट्ने त्यस्तो रक्सी खाने त्यो क्रम जारी नै रह्यो। अनि त्यस्तो हुँदा हुँदै त्यो छोडेर हिँडेको हो त्यो।
हुन्छ, हामी अन्त्यमा छौँ अब होइन। अब तपाईँले चाहनु भएको के चाहनुहुन्छ फेरि पनि भनिदिनुहोस्, अघि भनिसक्नु भएको छ, फेरि पनि अब तपाईँको माग के छ, तपाईँले चाहनु भएको के छ?
हजुर। मैले मागेको भने त्यो ब्याङ्कको लोन तिर्दियोस् अनि बाबुलाई एउटा राम्रो भविष्य बनाओस्, त्यति हो।
हजुर। ओके।
मलाई ऊबाट छुटकारा दियोस्, त्यति हो, अरू केही।
हजुर, तपाईँले यदि बाबुको भविष्य राम्रो होस् अनि बैङ्कको लोनहरू चाहिँ चुक्ता भयो भने यदि डिभोर्स गर्न पनि तपाईँ रेडी हुनुहुन्छ?
हजुर हजुर हजुर।
हुन्छ, हस् त।